Hello friend, welcome to my new video. आज चाहिँ हामीहरू कक्षा 10 गणितको तथ्याङ्कशास्त्र पाठमा पहिला आधारभूत कुराहरू सिक्छौँ, फेरि चाहिँ हामीहरू क्वेसनतर्फ हेर्छौँ के के हुन्छ भने त्यसको बारेमा पहिला सिक्छौँ। त यसमा चाहिँ तथ्याङ्कशास्त्रमा मिन, मिडियन अनि मोड निकाल्नुपर्छ। मिन भनेको माध्यक हुन्छ, मिडियन भनेको माध्यिका हुन्छ अनि मोड भनेको रित हुन्छ, जसलाई रित भनिन्छ। ठिक छ। त मिन, यो मिन हो। मिनको सूत्र के के हुन सक्छ? व्यक्तिगत श्रेणी छ भनेको के हुन्छ? सिग्मा एक्स बटामा एन हुन्छ। ठिक छ। बारम्बारता तालिका भन्ने छ, त्यसको सूत्र के हुन्छ? सिग्मा एफएक्स बटामा एन हुन्छ। अनि वर्गान्तर श्रेणी छ, जसरी 0 देखि 10 सम्म, 0 देखि 20 सम्म, त्यसमा पनि दुईवटा विधिहरू छन्। एउटा छ प्रत्यक्ष विधि, एउटा छोटकरी विधि। प्रत्यक्ष विधिमा के छ भने एफएम बटामा एन, जहाँ के हो, एम भनेको मध्यमान जसलाई भनिन्छ मिड भ्यालु इङ्ग्लिसमा, अनि एन भनेको नम्बर सङ्ख्या, एफ भनेको बारम्बारता जसलाई इङ्ग्लिसमा फ्रिक्वेन्सी भनिन्छ। फेरि छोटकरी विधिमा के दिएको छ? छोटकरी विधिमा चाहिँ ए प्लस, त्यसको सूत्र हो ए प्लस सिग्मा एफडी बटामा एन, जहाँ ए भनेको के हो? अज्युम्ड मिन, जसलाई कल्पित माध्यक भनिन्छ। फेरि डी भनेको के हो? मध्यमान र कल्पित माध्यक बिचको के हो? डिफरेन्स हो। ठिक छ। यो सबै क्वेसन, यो सबै सूत्रहरूलाई हामीले क्वेसनतर्फ बढेर सम्झन सक्छौँ। कसरी हुन्छ म पहिला बताउँछु। पहिला व्यक्तिगत श्रेणीको चाहिँ क्वेसन एउटा गरौँ। यहाँ हेर्नुहोस्, यहाँ एउटा क्वेसन दिएको छ, तलका अवस्थामा मध्यक पत्ता लगाउनुहोस्। यो चाहिँ के हो? व्यक्तिगत श्रेणी हो। व्यक्तिगत श्रेणी यो जुन छ दुईटा आ अनि आ, यो दुईटा व्यक्तिगत श्रेणी हो। यो क्वेसन आलाई गर्दाखेरि जसरी छ 13.5, 14.2, योलाई कसरी गरेको छ भने सूत्र प्रयोग गरेर म तपाईँलाई हेराइदिन्छु। त्यो क्वेसनलाई चाहिँ मैले यहाँ उतारेको छु। पहिला के गर्ने हो? जतिवटा दिएछ, जतिवटा यसमा अङ्कहरू दिएको छन् त्यसलाई जोड्ने हो। यसरी सिग्मा एक्स वा एक्स भनेको के हो भने जतिवटा अङ्कहरू दिएछ सबैलाई जोड्ने हो। अनि जोडेर कति आएछ? 160 आएछ। कतिवटा नम्बरहरू छन्, यसरी एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, आठवटा गरेर छ, 10वटा गरेर छन्, सरी। फेरि मध्यक कसले निकाल्नु छ भने यहाँ लेख्नुपर्छ, पहिला समाधान लेख्नु दिने है, हामीलाई थाहा छ यो सबै लेख्ने। अनि फेरि मध्यक निकाल्ने के भएछ? एक्स बार 160 छ अनि एन कति छ? 10 छ। सूत्र प्रयोग गरेर हामीले निकालिसकेका छौँ। कति आएछ? 16 आएछ। अनि के हो भने यहाँ मध्यक लेख्ने, ठिक छ। मध्यक एक्स बार बराबर 16 हुन्छ, ठिक छ। अर्को क्वेसनमा हेरौँला, कुन क्वेसन चाहिँ बारम्बारता तालिकामा कसरी बारम्बारता तालिका प्रस्तुत गर्नुपर्छ त्यसको बारेमा मैले यहाँ चाहिँ अभ्यास 13.1 को 1 को ई नम्बर जुन चाहिँ यस तालिकामा छ यसलाई बारम्बारता तालिकामा प्रस्तुत गरेर, यो चाहिँ बारम्बारता तालिका यसलाई भनिन्छ, प्रस्तुत गरेर यसरी गरेका छौँ। एक्स अनि एफको के गरेछौँ? गुणा गरेछौँ। सबैको गुणा गरेर के गरेछौँ? सबैलाई के गरेछौँ? जोडेछौँ। फेरि यो एफलाई पनि जोडेछौँ। अनि यसलाई एफ पनि मान्नुपर्छ अनि एन पनि मान्नुपर्छ। फ्रिक्वेन्सी अनि एन के हुन्छ? बराबर हुन्छ, ठिक छ। फेरि यहाँ सूत्रको प्रयोग गरेर चाहिँ हामीहरूले त्यो क्वेसनलाई निकाल्नुपर्छ। क्वेसनको एन्सर कसरी निकाल्ने हो भने यसरी चाहिँ हामीहरूले चाहिँ मध्यकको सूत्र प्रयोग गरेर चाहिँ हामीले यसरी निकालेका छौँ। यो जोडेर 320 आएछ अनि 31 आएछ। एफएक्स बराबर के लेख्ने हो? 320 लेख्ने हो। फेरि 31 के लेख्ने हो? सिग्मा एफ बराबर पनि लेख्न सक्छौँ अनि एन बराबर पनि लेख्न सक्छौँ। यो सबै 10.3225 आफ्नो उत्तरमालामा हेरिहाल्नुहोस्, ठिक छ। अनि अर्को क्वेसन छ त्यस्तै राष्ट्रिय लिग फुटबलमा खेलाडीले गरेको विवरण, त्यस्तै हो। त्यो क्वेसन पनि समाधान लेख्ने, ठिक छ। फेरि यहाँ मध्यक कसरी निकाल्ने हो? यो दुवैलाई गुणा गर्ने हो, यो अनि योलाई दुवैलाई गुणा गर्ने हो। गुणन गरेर के गर्ने हो? यति आएछ, कति आएछ? 602 आएछ। फेरि 40, यो सबैलाई जोडेर कति आएछ? 40 आएछ। यहाँ हेर्नु एफएक्स ओआर एन ओआर के भनिन्छ? सिग्मा एफ पनि भन्न सक्छौँ हामीहरूले चाहिँ। कति आएछ? 15.05 आएछ। त्यो भयो साथीहरू बारम्बारता तालिकाको क्वेसनहरू। अनि हामीहरू अब वर्गान्तर श्रेणीमा कसरी क्वेसन गर्न सकिन्छ भने त्यसलाई म लाइभ प्रुफ देखाउन सक्छु हजुरहरूलाई। मैले यहाँ चाहिँ एउटा क्वेसन लिएछु, दुईको क्वेसन अभ्यास 13.1 को दुईको आ को उत्तर कसरी हुन्छ भने यो वर्गान्तर श्रेणी हो। यसमा के भनेछ भने यसमा दुईटै विधिबाट निकाल्ने भनेछ, ठिक छ। प्रत्यक्ष विधिबाट पनि अनि छोटकरी विधिबाट। प्रत्यक्ष विधिबाट कसरी निकाल्ने भने पहिले यसको मध्यमान निकाल्नुपर्छ। मध्यमानलाई निकाल्नको लागि के गर्नुपर्छ? 10 अनि 20 दुईटालाई जोडेर के गर्नुपर्छ? दुईले भाग गर्नुपर्छ। फेरि एउटै निकाल्ने, फरक कति छ? 20 10 30 10 40 50 60 70, 10 10 को फरक छ नि। 20 30 कति हुन्छ? 50। 20 10 30, 20 प्लस 10 कति हुन्छ? 30 हुन्छ। 30मा दुईले भाग गर्ने कति आउँछ? 15 आउँछ। फेरि 10 10 को अन्तरमा लेख्ने, यो 10 10 को अन्तरमा छ भने त्यो 10 10 को अन्तरमा त्यो पनि लेख्ने। 15 10 25 हुन्छ, 25 10 कति हुन्छ? 35 हुन्छ, 35 10 45 हुन्छ, फेरि 55 हुन्छ, फेरि 65 हुन्छ, ठिक छ। अनि यो सबै के गर्ने? एफ गुणे एम भनेको यो दुईटालाई गुणा गर्ने हो। 1 गुणे 15 बराबर 15 हुन्छ, ठिक छ। अनि यो क्वेसनमा चाहिँ कसरी के गर्ने हो भने यो मैले गुणन सबै गरिसकेको छु, सबैलाई हेर्नुहोस्, म सबै गुणन गरिसकेको छु। यसमा के गर्ने हो? प्रत्यक्ष विधिमा यो दुईटालाई गुणा गर्ने हो, ठिक छ। मध्यमान अनि फ्रिक्वेन्सीमा गुणा गर्ने हो। यो सबै जोडेर कति आएको छ? 1535 आएको छ। कति आएको छ? 1535 आएको छ।
अनि यहाँ फार्मुला अनुसार के छ भने यसमा पनि ध्यान दिने हो, यसलाई पनि जोड्ने हो, कसलाई? फ्रिक्वेन्सीलाई, यसलाई बारम्बारता भनिन्छ। यो कति आएछ यसलाई लेख्ने हो, एन बराबर कति लेख्न सक्छौँ? 35 छ, यसलाई जोड्ने भने 35 आउँछ। के गर्ने हो? एफएम भनेको के हो? यही हो। एफएम भनेको कति दिएछ? 1535। कति दिएछ? 1535। अनि एन भनेको कति दिएछ? 35। यो दुइटैलाई भाग गरेर कति आएको छ? दुईटालाई भाग गर्दाखेरि कति आउँछ? 43.857। यसलाई यसरी पनि लेख्न सक्छौँ, 43.86, एउटा 7 छ नि दशमलवको अगाडि, यसले गर्दा 5लाई 6 बनाइदियो, ठिक छ। दशमलवको अगाडि कति पनि हुन्छ त्यो 6 बनाउने हो। अर्को भिडियोमा हामी हेरौँ चाहिँ अर्को चाहिँ क्वेसन त्यस्तै छ, छोटकरी विधिबाट कसरी हुन्छ भने त्यसलाई हामीले हेर्ने हो। त्यहाँ पहिला हेर्ने हो छोटकरी विधिमा के गर्ने हो। छोटकरी विधिमा पहिला कल्पित मध्यमान पहिले निकाल्ने हो, फेरि कल्पित माध्य के मान्नुपर्छ अनि दुईटैमा गुणा गर्ने हो, ठिक छ। पहिला हेर्ने कसरी गर्ने हो। अनि मध्यमान हामीले निकालिसकेछौँ, त्यो हो 15, 25, 35, 45, 55 अनि 65। एउटै यही मध्यमानबाट हामीले के मान्ने हो? कल्पित माध्यमान, कल्पित मध्याङ्क मान्ने हो भने एज्युम्ड मिन मान्ने हो। त हामीले 1, 2, 3, 4, 5, 6, 6वटा छ, चाहे 45 मान्नुहोस् या के मान्न सक्छौँ, अनि 35 पनि मान्न सक्छौँ, 45 पनि मान्न सक्छौँ। तर 5वटा भए थियो, 1, 2, 3, 4 मान 5 भए थियो। यसमा कति के गर्छौँ हामीहरूले? 35 मान्न सक्थ्यौँ, ठिक छ। तर हामीले के मान्ने हो? 45 मान्ने हो एन्सर लाउनको लागि, ठिक छ। यहाँ एम माइनस 45 भनेको 45 हामीले कल्पित माध्य मान्यौँ या एम माइनस ए, यसको फार्मुला हुन्छ एम माइनस ए, ठिक छ। फेरि के गर्ने हो? 45बाट 15 घटाउने हो, यसरी 15 माइनस 45, माइनसमा छ कति आउँछ? कति आउँछ? माइनस 30 आउँछ। फेरि 25 माइनस 45 कति आउँछ? माइनस 20 आउँछ। फेरि 35 माइनस 45 कति आउँछ? माइनस 10 आउँछ। फेरि कति आउँछ? 45 माइनस 45 0 आउँछ, ठिक छ। फेरि 55 10 आउँछ, फेरि 20 आउँछ, ठिक छ। अब यो माइनस 30लाई यसले गुणा गर्ने हो, फ्रिक्वेन्सीले। कसले गुणा गर्ने? यसले गुणा गर्ने हो। त्यो माइनस 30 आउँछ। फेरि 20 अनि 4ले गुणा गर्ने, 20 चौक 80, माइनस 80 आउँछ। अनि 10मा 10ले गुणा गर्ने कति आउँछ? 100 आउँछ। अनि 0 अनि 8 0 आउँछ। 10लाई 7ले गुणा गर्ने कति आउँछ? 70 आउँछ। 5लाई 20ले गुणा गर्ने, 20 पछि कति आउँछ? 100 आउँछ। 100बाट 100 हट्यो, 70 80 एउटा 10 बच्यो, यहाँ कति भयो? 40 भयो। एफडी बराबर कति भयो? सिग्मा एफडी बराबर 40 भयो। यहाँ चाहिँ यो कति थियो? यो कति थियो भने हजुरहरूको यो 35 थियो। अनि कल्पित माध्य हामीहरूले मानिसकेछौँ। फेरि यहाँ लेखेको छोटकरी विधिबाट माध्यक निकाल्दा के गर्ने हो? पहिला त एक्स बार इक्वल टु के लेख्ने हो? ए प्लस सिग्मा एफडी बटामे एन, यो फार्मुला हो यसको। ए हामीले कति माने थियो? 45। एफडी कति आएछ? माइनस 40, ठिक छ। यसलाई कोष्टकमा राख्ने। अनि एन कति छ? 35। यसलाई कसरी गर्ने हो हजुर? ध्यानपूर्वक हेर्ने हो के, ध्यानपूर्वक, नत्र बिर्सिहाल्छौँ। 45 अनि 35मा गुणा गर्ने हो, कति आउँछ? यो एलसिएम लिने हो, 45 इन्टु 35 गर्ने हो, कति आउँछ? 1575 आउँछ, ठिक छ। यो दुईटाले गुणा गर्ने हो, ठिक छ। एउटा यता यो यसमा यसले गुणा गर्छ, यसमा यसले गुणा गर्छ, अनि यसको एलसिएम कति हुन्छ? 35 नै हुन्छ, अनि माइनस 40, ठिक छ। के गर्ने हो? यो दुई घटाउने हो, कति आउँछ? 1535, ठिक छ। अनि 35मा भाग गर्ने हो, त्यही आन्सर आउँछ। कति आउँछ? 43 दशमलव कति आएको थियो? 86, ठिक छ। अनि अर्को यही क्रममा हामीहरूले अगाडि बढौँ भने क्वेसन नम्बर 3 मा के दियो? तलका तथ्याङ्कबाट थाहा नभएको मान पत्ता लगाउनुहोस्। कसरी के भएछ? यस माध्यक कति दिएछ? 49, अनि एफएम कति दिएछ? 980, अनि एन निकाल्नु छ। त्यो वर्गान्तर श्रेणीको क्वेसन हो। यसलाई निकाल्दाखेरि कसरी निकालिन्छ? एक्स बार बराबर कति हुन्छ? सिग्मा एफएम बटामे एन हुन्छ। एक्स बार कति दिएको छ? 49, यहाँ अथवा लेख्ने, ओआर लेख्ने, ठिक छ। अनि एफएम कति दिएछ? 980 बटामे एन, यसरी नै लेख्ने हो। एनलाई यता लैजाने हो, 49लाई यता लाने हो। एन यता गयो भने एन यता लैजाने हो, अनि 49लाई यता लाने हो, ठिक छ। कति भयो? 980 बटामे 49। यसलाई 7 सता 49, 7 एकम 7, 7 चौक 28, 140, 7 दुनी 14 कति हुन्छ? 20 हुन्छ। Therefore n is equal to कति भयो? 20 भयो। ठिक छ। फेरि अर्को पनि त्यस्तै क्वेसन छ। क्वेसन नम्बर चाहिँ 3 को आ पनि त्यस्तै छ, त्यो पनि गर्ने हो, त्यस्तै यताउति भ्यालु गरेको छ, केही पनि फरक पर्दैन। अनि 3 को ईमा के दिएछ? कल्पित माध्य जुन छ, कल्पित माध्यक जुन छ 100 दिएछ। अनि एक्स बार बराबर भनेको माध्यक कति दिएछ? 90 दिएछ। एफडी निकाल्नु छ, नम्बर कति दिएछ? 10 दिएछ। यसको सूत्र के हो भने लेख्ने सूत्र अनुसार पहिला माथि के लेख्ने हो? दिएको तथ्याङ्क वर्गान्तर श्रेणीको तथ्याङ्क हो। यसलाई सूत्र अनुसार निकाल्दाखेरि कसरी निकालिन्छ भने x bar is equal to के हुन्छ? ए प्लस एफडी सिग्मा बटामे एन। त यहाँ के निकाल्नु छ हामीलाई? एफडी निकाल्नु छ। एक्स बार कति दिएछ? 90 दिएछ। अनि ए कति दिएछ? 100 दिएछ। एफडी दिएको छैन, एफडी यसरी लेख्ने हो। एन कति दिएको छ? एन 10 दिएको छ। ठिक छ। फेरि के गर्ने हो? यो चाहिँ यसमा एलसिएम लिने हो। पहिला 90लाई यसरी नै राख्ने, यसलाई एलसिएम लिने हो। त 100 गुणे 10 कति हुन्छ? 1000 हुन्छ। प्लस एफडी, एफडी बटामा कति हुन्छ? एफडी बटामा कति हुन्छ? 10 हुन्छ। बढाउँदाखेरि कति हुन्छ भने यसमा गुणा गरे भने एलसिएम लिएर यहाँ 1 राखेँ हामी, यता गुणा गरेँ अनि यता यसमा गुणा गरेँ अनि यो एलसिएम लिएँ, कति भयो? तल चाहिँ 10 भयो अनि माथि चाहिँ 1000 भयो यसमा गुणा गर्दा। अनि यसलाई पनि अब यसमा गुणा गर्ने हो। ठिक छ। 90 into 10 equal to 1000 plus FD। ठिक छ। अनि यो 900 हुन्छ, 1000 प्लस एफडी। के गर्ने हो? एफडी यतै नै राख्ने हो। 900 के भएछ भने 900 माइनस 1000 गर्ने हो। फेरि एफडी यतै नै राख्ने हो। एफडी 900बाट 1000 घटायो भने कति आउँछ? माइनस 100 आउँछ। अनि एफडी के हुन्छ भने देयरफोर एफडी इक्वल टु कति हुन्छ? माइनस 100। यसलाई कसरी लेख्ने हो? एन्सर। ठिक छ। यो भयो गाइज तथ्याङ्क शास्त्रको क्वेसन। ठिक छ। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ लाइक गर्नुहोस्, ठिक छ, अनि सब्सक्राइब गर्नु, सेयर गर्नुहोस्, अनि के गर्नुहोस्, अनि सब्सक्राइब गर्नुहोस् मेरो च्यानललाई। ठिक छ। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् गाइज, प्लिज प्लिज। तपाईँको भाइले यति मेहनत गरेको छ तपाईँको लागि नै। अरू कुनै सब्जेक्टमा पनि भेला परेको छ भने, डाउट छ कुनै पनि टपिक, मसँग सोध्न सक्छौँ। म सबैको टपिक राम्रोसित तपाईँहरूलाई बताइदिन्छु। गाइज, अर्को भिडियोमा, नेक्स्ट भिडियोमा मिलौँला। नमस्कार, बाई बाई, धन्यवाद, सलाम अलैकुम।